मोबाइल त्यता
यसरी दर्शन गरिसकेपछि हामी चाहिँ फर्पिङ बसतर्फ लाग्दैछौँ र लाग्ने तर्फमा चाहिँ यहाँ बजारमा देखिएको यस्तो बजारहरूमा हामी चाहिँ घुम्दै रमाउँदै हिँडिरहेका छौँ र यो बजारहरू कस्तो लाग्छ तपाईँहरू पनि दृश्यमा देख्न सक्नुहुन्छ।
तेरो मान्छेले
यो दुईतर्फको बजारहरू एकदम पुरानो शैलीको बजारहरूमा चाहिँ विभिन्न प्रकारका कुखुरादेखि लिएर मरमसला, दाल भन्न कृषिजन्य वस्तुहरूको व्यापार हुँदो रहेछ।
यो बजार
यो हेर्दै हेर्दै हामी दुईतर्फै हेर्दै हेर्दै गइरहेका छौँ बसतर्फ, बस पार्कतर्फ। र यो बस पार्क पनि यही बाटोबाट हुने हुँदो रहेछ र हामी चाहिँ पहिला जाँदाखेरि चाहिँ उताबाट गयौँ, अहिले आउँदाखेरि चाहिँ यताबाट आइरहेको छौँ।
के लानु पर्छ तँलाई?
बजार देख्न सकिन्छ, यस्तो छ।
घट्टोले कुटिया रिसाउँछ भने त कस्तो बानी नराख्नु। पुरानो दक्षिणकाली बजार यस्तो देख्न सकिँदो रहेछ। यहाँ पनि एउटा त यहाँ अनुभव भयो। बजार चारैतिर साँघुरो बाटो भए पनि दुवैतिर एउटा बजार देख्न सकिन्छ। यो फर्पिङ बजारको दक्षिणकाली बजारमा लागेको भुट्याएर चाहिँ यो दाइले।
र यसरी हामी घुम्दा घुम्दै बजार पनि लगभग लगभग सिद्धिसकेको थियो। बजार निकै लामो रहेछ। झन्डै झन्डै हामी निकै निकै नै हिँडेर माथिसम्म आइसकेका रहेछौँ। अब चाहिँ लगभग लगभग बस पार्क पनि आयो र बस पार्क आइसकेपछि हामी बस चढ्नेछौँ र त्यहाँबाट तपाईँहरूलाई फेरि म जस्ताको तस्तै दृश्य बसबाट पनि गाउँ जे जस्तो देखिन्छ त्यो देखाउँदै लानेछु र हेरिराख्नुहोला यो च्यानल तपाईँहरूले।
होला कि
यसरी बजारबाट चाहिँ मासतिर आएर बस पार्कमा आइयो भने अब चाहिँ हामी
यहाँ हो बस पार्क। हो
गाडी
गाडी हो। ल अब यसरी बस पार्क आयो। ए यहाँ पो रहेछ, सिट रोकेर बस्नु। ए भाइ सिधो
चिल्लाउनु है, चिल्लाउनु। बरु भित्रपट्टि बोलेको होइन, मोबाइल किन रोटी बोली।
र यसरी हाम्रो गाडी यहाँबाट निस्किसकेपछि हामी चाहिँ अब बिस्तारै निस्कँदैछौँ। बिस्तारै निस्किने क्रममा चाहिँ हामी बाटोमा जे जस्तो दृश्यहरू तपाईँहरूलाई देखाउँछु, जस्तो देखिन्छ त्यस्तै देखाउँदै लानेछु भन्दै अब बिस्तारै गाडी गइसकेको छ।
एसी लागिहाल्छ।
दृश्य यस्तो छ दक्षिणकालीको आजको यात्रा पनि पुरा भयो र अब बाटोमा जे जस्तो दृश्यहरू हामी देखाउँछौँ, तपाईँहरू हेर्दै जानुहोला भन्दै अब।
बिस्तारै गाडी हाम्रो बढ्दैछ अगाडि र हामी निकै यसरी जाँदा जाँदा म यो दृश्यहरू देखाउँदा देखाउँदै यो दक्षिणकाली तलको खालको तपाईँले देख्नुहुन्छ। दक्षिणकाली भन्नासाथै दक्षिणकाली चाहिँ उच्चमा होइन, एकदम तल समतलमा खोलाको ठाउँमा अवस्थित रहेछ। र हामी यसरी कुरा गर्दा गर्दै दक्षिणकाली कटेर चाहिँ हामी झन्डै झन्डै फर्पिङ बजारतर्फ लागिसकेका छौँ। झन्डै यहाँनिर गाडी पुगेको अब एकछिन हेरौँ। र त्यहाँबाट फेरि हामी यो फर्पिङको नाका भनौँ न, चेकपोस्टमा आइपुगेका छौँ भने। अहिले घर जानका लागि चाहिँ पर्सि चुनाव पनि आइरहेको छ र होली पनि हो आज। विशेष गरेर काठमाडौँ बिदा हुने थाहा पाएपछि गाडीको लर्को यस्तो देख्न सकिन्छ फर्पिङ चेकपोस्टमा।
मान्छेहरू सबै।
नबोले।
Chobar cement factory. आउँदैछु भन्न अब तँ कहाँ?
हो।
यसरी हामी विभिन्न दृश्य देखाउँदा देखाउँदै हाम्रो गन्तव्य स्थान बल्खु करिब नजिक नजिक आइसकेको छ। केही छिनमै बल्खु हामी पुग्नेछौँ र त्यहाँबाट उत्रिएपछि चाहिँ हामी फेरि अर्को बसमा घरतर्फ घरकोतर्फ लाग्नेछौँ भन्दै आजको भिडियो चाहिँ तपाईँहरूले हेरिदिनु भयो, पुरा हेरिदिनु भएकोमा धन्यवाद भन्दै अब हाम्रो गन्तव्य आइसकेको छ र हामी उत्रिसक्यौँ।